आइतबारदेखि आन्दोलनमा उत्रेका औषधि व्यवसायीहरूले सोमबार 2 घण्टा व्यवसाय नै बन्द गरेका छन्।
म त्यही कार्यक्रममा सुदूरपश्चिम प्रदेशको दोस्रो अधिवेशनमा सबै साथीहरू पनि हुनुहुन्थ्यो होला,
सरकारले औषधि ऐन संशोधन गरी ल्याएको नयाँ औषधि ऐनको दफा 3 संशोधित गर्नुपर्ने र उपदफा 5 खारेजीको माग राख्दै औषधि व्यवसायीहरूले आन्दोलन गरिरहेका हुन्।
यहीँ हामीले कञ्चनपुरमै गर्दाखेरि हाम्रो हामीले प्लेटफर्ममा यो कुराहरू उठायौँ।
औषधि व्यवसायीहरूले आइतबार 1 घण्टा व्यवसाय बन्द गरेका थिए भने मङ्गलबार 3 घण्टा व्यवसाय बन्द गर्ने पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
यो हिजोको 1 घन्टा र आजको 2 घन्टाको कार्यक्रम गरेका छौँ। त्यसमा चाहिँ अब हामीले
सोमबार नेपाल औषधि व्यवसाय संघ सुदूरपश्चिम प्रदेश कमिटी र जिल्ला कमिटी कञ्चनपुरले संयुक्त रूपमा पत्रकार सम्मेलनको आयोजना गरी सरकारले आफ्ना मागहरू सुनवाई नगरे अनिश्चितकालीन रूपमा औषधि कारोबार ठप्प पार्ने चेतावनी दिएका छन्।
हामीले प्लेटफर्ममा यो कुराहरू बोल्ने नेपाल राज्यले 400 भन्दा बढी औषधि यति खतरनाक तरिकाले
नेपाल औषधि व्यवसाय संघ सुदूरपश्चिम प्रदेश अध्यक्ष गजेन्द्र देव लेखकले व्यवसाय जोगाउन आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिनु परेको बताउनु भएको छ।
सुदूरपश्चिममा चाहिँ 408। र अर्को जुन अघि भाइले के प्रश्नहरू गर्दै हुनुहुन्थ्यो त्यसको लागि व्यवसायहरूलाई धराशायी हुने गरी दुईवटा बुँदामा आपत्तिजनक तरिकाले संशोधन गर्यो, जसको मैले हिजो पनि यहाँ समक्ष निवेदन गरेको थिएँ। औषधि ऐन 2035 को दफा 11 को उपदफा 3 र 5 दुईटा उपदफाले समग्र औषधि व्यवसाय, चाहे त्यो थोक होस्, आयात होस् या खुद्रा होस् या पशुपक्षी औषधि होस् या आयुर्वेद, सबै औषधिहरूलाई धराशायी हुने हिसाबले एउटा यसले समग्र अर्थतन्त्रलाई प्रभावित पार्ने हिसाबले बेरोजगारीका सिर्जनाहरू, बेरोजगारीका के अरे को वृद्धि गर्नेका कारणले गर्दाखेरि यस्तो ऐनले कसको लागि ल्याइयो भन्ने कुराहरूमा हामी भन्नुहुन्छ। समग्र औषधि ऐन 2035लाई नै बदल्ने बेला किन दफा 11 मात्र संशोधन गरियो, यो हाम्रो प्रश्न छ सरकारलाई, यो हाम्रो प्रश्न छ। यसको जवाफ हामीले अहिलेसम्म पाउन सकेका छैनौँ। हामीले जेनजी आन्दोलनपछि भएको गठित भएको सरकार समक्ष पनि बारम्बार विभिन्न आन्दोलनका चरणहरू गऱ्यौँ। सामान्य रूपमा हामीले उहाँहरूलाई ज्ञापन पत्र दिनेदेखि लिएर आदि इत्यादि भेट्ने कुराहरू लिएर काठमाडौँमा पत्रपत्रिकाहरूमा प्रकाशित गर्ने आदि इत्यादि कार्यक्रमहरूमा निरन्तर लागिरहेका थियौँ। तर बिल्कुल हाम्रो मागहरूप्रति व्यवस्था गर्दै जुन कार्यक्रमहरू अगाडि बढ्यो, त्यसपछि हामी बाध्य भएर अहिले यो 11 गतेदेखि 16 गतेसम्म 5 दिनको हडतालका ल्याएर अगाडि आएका छौँ, जसको फलस्वरूप 1 गते हामीले देखि नै काठमाडौँ केन्द्रित थियो, 11 गतेका दिन चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन थियो। औषधि व्यवस्था विभागका कार्यालयहरूमा धरना दिने 1 घन्टा, बिस्तारै त्यसको समस्याहरूलाई के अरे समय सीमालाई बढाउँदै जाने र 14 गतेदेखि बाध्य भएर हामीले 1 घन्टाका लागि बन्द गर्ने, 15 गते आज हाम्रो व्यवसाय 11देखि 1 बजीसम्म 2 घन्टाका लागि बन्द गर्ने र आजसम्म पनि पुरा भएन भने भोलि 3 घन्टा हुन्छ र भोलि 16 गतेसम्मको कार्यक्रम हाम्रो एउटा संयुक्त सङ्घर्ष समिति छ काठमाडौँमा, तिनवटै अर्गनाइजेसनहरू मिलेर भनेको त्यसले निर्धारण गरेको छ र त्यसमा चाहिँ यो संशोधन हुनु पर्यो भन्ने हाम्रो मान्यता रहिआएको छ। र यसमा यो ऐनमा के व्यवस्था छ भनेर म यहाँहरू समक्ष मैले व्यवस्था राखेको थिएँ। हामीसँग 2035मा के थियो त योभन्दा पहिला र त्यसपछि अहिले संशोधन भएर आएकोमा के छ, यो राजपत्रमा प्रकाशित भएको भन्ने कुराहरू दुइटैमा मैले छोटकरीमा यहाँ समक्ष जानकारी राख्ने अनुमति चाहेँ। सुरुमा हाम्रो जुन व्यवसाय छ त्यसमा चाहिँ त्यो सर्टिफिकेट हामीलाई जुन औषधि दर्ता प्रमाणपत्र या होलसेलरहरूको प्रमाणपत्र या आयातकर्ताहरूको जुन अनुज्ञापत्रहरू हुन्छ, त्यसको लागि चाहिँ जस्तो आजका मितिमा कसै व्यवसायीको 15 गते मङ्सिर 15 गते दिनमा सकिन्छ भने यसपछि 35 दिनसम्मको समय दिइन्थ्यो र त्यसपछि 35 दिनपछि भित्र हामीले नवीकरण गरेनौँ भने 25% जरिमाना लिएर 90 दिनसम्म नवीकरण गर्ने म्याद दिएको थियो। मलाई लाग्छ सायद तपाईँहरू पनि सबै व्यावसायिक प्रतिष्ठानसँग पनि जोडिएको आबद्ध भएको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। तपाईँहरूको व्यवस्थामा पनि यस्तै दिनमा तलमाथि के होला, तर यस्तै यस्तै किसिमको कुराहरू छ होला। तपाईँहरूले आफ्नो फर्महरू नवीकरण गर्ने बेलामा पनि यस्तै छ होला, त्यो 35 दिन या 45 दिन होला या 3 महिना होला या 6 महिना होला के होला। तर अहिले आएर के संशोधन भयो भन्दाखेरि नवीकरण आज 15 गतेका दिन मेरो लाइसेन्सको यदि म्याद सकिन्छ भने भोलि 100 गते 16 गतेका दिनमा नै 100% जरिवाना, 100% जरिवाना भोलिको दिनमा। एक दिन पनि हामीलाई नवीकरण गर्नका लागि समय नदिने। प्रजातान्त्रिक मुलुकका नागरिक हौँ, प्रजातान्त्रिक मुलुकमा काम व्यवसाय गरिरहेका व्यवसायीहरू हौँ। यस्तो अलोकतान्त्रिक र तानाशाही हिसाबले जुन हामीमाथि अचानक हामीसँग सरसल्लाह नै नगरिकन जुन यो राजपत्रमा यो प्रकाशित गरेर व्यवसायीहरूलाई आतङ्कित गर्ने र व्यवसायीहरूलाई धराशायी गर्ने हिसाबले जुन नीति सरकारले ल्यायो त्यसको हामी घोर भर्त्सना गर्छौँ र यो तुरुन्तै र यसलाई फिर्ता लिने माग गर्छौँ। र यसको दफा 3 मा भएको व्यवस्था मैले हजुरसँग अनुरोध गरेँ र यसको दफा 5 मा योभन्दा पनि खतरनाक कुराको के लेखिदिएको छ भने यदि कुनै व्यक्तिले, कुनै मान्छेले 30 दिनभित्र डबल जस्तो 100% जरिवाना तिरेर नवीकरण गर्न सक्दैन भने 31औँ दिनमा त्यसको फर्म, व्यवसाय सम्पूर्ण कारोबार नै रद्द गर्ने भन्ने किसिमको यस्तो किसिमको निर्णय गरे हुनाले यसप्रति हाम्रो घोर आपत्ति रहेको छ र यसलाई संशोधन गर्नका लागि हामी जोरदार ढङ्गले मागहरू अगाडि बढाइरहेका छौँ। धन्यवाद। र यहाँहरूको केही प्रतिप्रश्नहरू रहेको छ भने
पुरो देशभर पनि पुरो देशभर।
ध्यान आकर्षण गराउने र हामीले जुन प्रस्तावित संशोधित ऐन 2035 को जुन प्रस्तावित मस्यौदा तयार भएको छ, कानुन आयोगले बनाएको मस्यौदा छ, त्यसलाई नै निरन्तर गर्न भनेर हामीले तत्कालीन स्वास्थ्य मन्त्रीज्यू र तत्कालीन स्वास्थ्य सचिव, तत्कालीन स्वास्थ्य के अरे औषधि व्यवस्था विभागका महानिर्देशकज्यूसँग पनि त्यो हाम्रो काठमाडौँ केन्द्रित मात्रै आन्दोलन थियो। हामीलाई के लागेको थियो भने त्यतिखेर यो चाहिँ सायद किन प्राविधिक त्रुटिका कारण भयो कि जस्तो लागिरहेको थियो, तर यो कुनै एउटा बदनियतपूर्ण तरिकाले अगाडि बढेको रहेछ भन्ने कुरा हामीले किन महसुस गऱ्यौँ पछि जाँदै गर्दाखेरि र यसको हाम्रो सङ्घर्षका दिनहरू अगाडि बढाउँदाखेरि हामीले कसरी महसुस गऱ्यौँ भने त्यो हाम्रो कुराहरू यति ठुलो मिस्टेक हुँदा हुँदै पनि यसलाई स्वीकार न के अरे हाम्रो कसैले पनि यसको हामीले गरेको हौँ, हामी के कारणले गरेको हौँ भनेर स्पष्ट जवाब पनि नदिने र यो भएको छ, यो गल्ती भएको छ भन्ने शब्दसम्म पनि नबोलिदिँदाखेरि हामी अलिकति कडा रूपमा प्रस्तुत भयो हो।
साइडमा गएर
त हाम्रो पुरानो सरकारसँग नै गुनासो, यो सरकारसँग हाम्रो गुनासो होइन, किनभने यो ऐन के अरे अहिलेको यो जुन संशोधन छ त्यो चाहिँ पुरानो सरकारकै पालामा भयो हुनाले हाम्रो गुनासो चाहिँ पुरानो सरकारसँगै हो।
नवीकरण गर्न के कति लाग्छ, कहाँ जानुपर्छ, के हो यसको
कति लाग्छ शुल्क, कति हुन्छ?
हो। यो एउटा नवीकरणको यो कहाँ दुईवटा प्रश्न आयो, आदरणीय दाइले एउटा प्रश्न राख्नुभयो कति लाग्छ भनेर, एउटा चाहिँ हाम्रो लक्ष्मण भाइले गर्नुभयो। त्यो शुल्क के छ भने हाम्रो चाहिँ व्यवसायको रकमको आधारमा हुन्छ,
जाने
पुँजीको लगानी पुँजी।
पुँजीको हामीले कति लगाएको छौँ भनेर त्यहाँ लगाएको त्यसको आधारमा निर्धारण गरिएको हुन्छ। न्यूनतम 1000 हुन्छ, 1000भन्दा माथि हुन्छ होइन। अब अधिकतम चाहिँ जस्तो पुँजी अब 1 करोड हो भने अर्कै होला, 2 करोड हो भने अर्कै होला, त्यो पुँजीको आधारमा हुन्छ। र एउटा विडम्बनाको कुरो चाहिँ हाम्रो बडा महत्त्वपूर्ण क्वेसन हाम्रो लक्ष्मण भाइले उठाउनु भएको छ, नवीकरण गर्न कहाँ जानुहुन्छ भन्ने कुरामा। यसमा मैले थोरै कुराहरू राख्न चाहेँ। यो तपाईँहरूलाई अचम्म लाग्छ, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका औषधि व्यवसायी साथीहरू नवीकरण गर्न लुम्बिनी प्रदेशमा जान्छन्। तपाईँहरू पत्याउनुहुन्न होला मैले भनेको कुरो सायद, तर यो सत्य कुरा हो। हामी सङ्घीयता भन्दै 10 वर्ष भइसकेको छ, तर औषधि व्यवसायीहरूलाई अहिलेसम्म सङ्घीयता आएको छैन। हामी अहिले पनि लुम्बिनी प्रदेशमा गएर हाम्रो फर्महरू नवीकरण गर्ने अवस्था छ। कति दुर्भाग्य कुरो। राज्यले दिने सुविधा यसरी दिएको छ र व्यापारीहरूको घाँटी निबोटेर मार्ने कामका लागि चाहिँ यस्तो किसिमको ऐनहरू ल्याइरहेको छ। यो व्यवसाय मैत्री ऐन हो त? यो यसरी व्यवसाय फस्टाउँछ? व्यवसाय चाहिँ नफस्टाएको खण्डमा देश समृद्धितिर जान्छ भनेर हामी सोच्न सक्छौँ, कसैले पनि सोच्न सक्छ। यत्रो ठुलो के अरे बजार भएको औषधि बजारलाई
यसमा माझमा यो
नेपाल अधिराज्यभरि 800 भन्दा बढी औषधि पसलहरू बन्द भइसकेको छ। यो यति खतरनाक तरिकाले यो व्यवसायले सकाउने षड्यन्त्र भइरहेको छ।
यता कति हो, सुदूरपश्चिममा कति हुन्छ होला?
सुदूरपश्चिममा चाहिँ अहिलेसम्म हामीसँग त्यो भएको डाटाको आएको छैन। र अर्को जुन अघि रणी भाइले केही प्रश्नहरू गर्दै हुनुहुन्थ्यो, यसको लागि कुरा भने हामीले नवीकरण गर्ने, एनसिडिएल नवीकरण गर्ने होइन नि, जिडिएल नवीकरण गर्ने हो नि त। अब त्यसको पेचिलो त्यहाँ पनि त पेचिलो कुराहरू छ नि त। यो कागज पुगेन, त्यो कागज पुगेन, कर क्लियरेन्स हुनु पऱ्यो अडिटमा, जस्तो भन्दाखेरि कर क्लियरेन्स चाहियो पहिलो कुरो त होइन।
के के चाहिन्छ त्यो नवीकरण?
यहाँदेखि नेपालगञ्ज जानु पऱ्यो, बाँकेसम्म पुग्नु पऱ्यो होइन, दार्चुलाको मान्छेले बाँके पुग्नु पऱ्यो। त्यसपछि अडिट रिपोर्टमा हुनु पऱ्यो, अडिट व्यवसायीहरूको अडिट हुन्छ, अडिटबाट हामीले कर चुक्ताको प्रमाणपत्रहरू ल्याउनु पऱ्यो। कसैको अडिटमा कुनै समस्या भयो भने कर चुक्ता 2 महिना 3 महिना ढिलो आउला, त्यो हाम्रो दोष हो त? हाम्रो हातले मात्रै हुने दोष भएको भए हामी स्वीकार्थ्यौँ, ठिकै छ, हामीले मात्रै त्यो गरेर त्यो भित्र गर्ने भएपछि हामी गर्न सक्थ्यौँ क्या, त्यसमा कुनै आपत्तिको विषय छैन। तर त्यहाँ अर्को सरकारकै अर्को निकायले हामीलाई रोकिरहेको हुन्छ कि त्यहाँ गर्नका लागि, त्यो समस्या भयो।
त्यो अवस्था छ।
त्यो हिसाबले यतिको हाम्रो त्यो के भन्छन् प्रक्रियामा लाग्यो, त्यो चिठी पत्रमा हाम्रो टाइम लाग्यो यतिको चाहिँ।
हजुर।
यो जो नमान्ने कुरा त अब उहाँले जसो भनेदेखि यो त धेरै टाइम भइसक्यो, हजुरहरू पछि आउनुभयो भनेर यो उहाँ हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयसँग केन्द्रबाट चाहिँ यो चलिरहेको हो।
निरन्तर निरन्तर चलिरहेको सङ्घर्ष हो जिल्लामा मात्रै।
तर यो चाहिँ हामीले जानुपर्ने, जब उनीहरूले हल्लिएनन्, अब हिजो अस्तिदेखि बल्ल अलि हल्लिएका छन्, अलिअलि गर्छु भन्ने हिजो पनि अलि आएको छ, मिस्टेकै भएको छैन, मानेको छ।
आज स्वास्थ्य मन्त्रीजीसँगको के अरे टाइम लिएर आज वार्ता चाहिँ भइरहेछ। हेरौँ त्यसले कतिको
ए
तब हामीले 1 घन्टा 2 घन्टा 3 घन्टा
सकारात्मक रूप लिन्छ।
बाट सुरुवात गर्नुभएको छ।
यस्तो सुरुवात हिजोदेखि भयो।
आजसम्म 1 घन्टा,
यो हिजोको 1 घन्टा र आजको 2 घन्टाको बन्दको कार्यक्रम गरेका छौँ।
त्यो खिच्नु पर्ने फोटो।
त्यसमा चाहिँ अब हामीले एकदम दुखी छौँ, त्यसको लागि चाहिँ एकदम दुखी छौँ।
भोलिदेखि 3 घन्टा।
भने 35 दिनसम्म म्याद सकिएको 35 दिनभित्र पनि नवीकरण गर्नको लागि कुनै थप दस्तुर लाग्दैन थियो है। त्यसपछि 35 दिन कटाएको 125 दिनभित्रमा नवीकरण गर्दा 25% जुर्माना गरी तिरेर नवीकरण गर्ने परिपाटी थियो र 125 दिन पनि काटिसकेपछि रद्द नभई पुनः कायम भन्ने सिस्टम थियो, जसमा के थियो भने 1 लाखसम्मको पुँजीमा 5,000 रुपियाँ, 1 लाख 1 रुपियाँदेखि लिएर 5 लाखसम्मको पुँजीमा 10,000 रुपियाँ, 5 लाख 1 रुपियाँदेखि लिएर करोडसम्मको पुँजीमा 25,000 रुपियाँ जुर्माना तिरेर पनि व्यवसायीहरूले पसल दर्ता प्रमाणपत्र नवीकरण गरिराखेका थिए र राजस्व पनि प्रशस्त मात्रामा उठिरहेका थिए। अब गल्ती गर्छ भने तिर्ने हो, गल्ती गर्दैन भने तिर्दैन, ऊ आफै बचिहाल्छ। अब के भयो भने अहिले 2082 साल साउन 14 गते राजपत्रमा नै अङ्कित भएर के आयो भने अब उपरान्त हाललाई 14 गतेभन्दा पूर्वको हकमा म्याद सकिएको छ भने 90 दिनसम्ममा 25% जुर्माना तिरी नवीकरण गर्न मिल्ने र साउन 15 गते पछिको हकमा एक दिन पनि नवीकरण गर्न समय गयो भने 100% जुर्माना तिरेर नवीकरण गर्ने र त्यसको समयावधि भनेको 30 दिन मात्रै। 30 दिन पश्चात यदि नवीकरण गर्न जान्छ भने उसले पहिला निवेदन दिनु पर्यो, कार्यालय प्रमुखज्यू मेरो नाममा दर्ता भएको फर्म रद्द गरी पाऊँ भनेर। त्यसको लागि उसले कर चुक्ताको कागज लैजानु पर्यो, आफ्नो सम्पूर्ण डकुमेन्टहरू लगेर जानु पर्यो र त्यस पश्चात आफ्ना नयाँ फर्म खोल्नुको लागि त्यो रद्द गरिसकेपछि नयाँ फर्म खोल्नुको लागि पुनः कायम नभएर नयाँ दर्ता हुने भयो। नयाँ दर्ता हुँदाखेरि के भयो भने सबभन्दा अप्ठ्यारोको कुरा के भयो भने मेरो स्टार मेडिसिन नाम छ, अब म स्टार मेडिसिन नामबाट म दर्ता गर्न पाउँदैन, मेरो बैङ्कमा लोन छ, अब बैङ्कले त स्टार मेडिसिनै माग्छ, न्यू स्टार पनि माग्दैन, मान्दैन उसले, स्टार डिस्ट्रिब्युटर मात्र लेखेको पनि मान्दैन उसले, नेपाल स्टार मेडिसिन डिस्ट्रिब्युटरै माग्छ, जेके मेडिकेयरै माग्छ, जेके मेडिकल हल माग्दैन। त्यस्तो अवस्थामा हामी बिचल्लीमा पर्ने भएको हुनाले, हाम्रो व्यापार चौपट हुने अवस्था भएको हुनाले, हामी बेरोजगार हुने अवस्था भएको हुनाले, सडकमा उतर्नुपर्ने अवस्था भएको हुनाले त्यो बुँदा औषधि ऐन 2035 को 11 दफा 11 को उपदफा 3 र 5 मा सुधार त्यसलाई परिमार्जित गरेर हुन्छ कि के गरेर हुन्छ, हटाउने छ कि के गर्ने, त्यसै सम्बन्धको लागि यो आन्दोलन हो, अरू केही पनि होइन। अब औषधि व्यवस्था विभागले यो सम्बन्धमा पहल आफै गरेको हो। त्यसमा हुन त त्यो के भने औषधि सल्लाहकार समिति बसेको हो। त्यतिखेर हाम्रो औषधि व्यवस्था विभागबाट गएकाले राम्रोसँग कुरा बुझिँदैन, त्यसैको परिणाम आज हामी आन्दोलनमा उतर्नु पऱ्यो।
आन्दोलन माग पुरा नभयो भने आन्दोलन कहिलेसम्म गरिराख्नुहुन्छ?
अब माग पुरा भएन भने त अब त्यो त यस्तो थियो, त्यस्तो सरकारले त्यस्तै गर्छ भने हामीलाई सकाबै पार्न खोज्छ भने त्यसको के लाग्यो?
अहिले त सरकार ठ्याक्क अस्थिर सरकार छ नि त, त्यही भएर भनेको।
अब देशमा सरकार पहिलाको सरकारको अवस्था त्यस्तो भयो, जेनजीले गर्यो उस्तै कुरा हुन्छ। अब हाम्रो पनि त्यही होला, बेरोजगार भएर फार्मेसी पढेर लाखौँ रुपियाँ खर्च गरेर जेनजी होला नि, के गर्लान् फेरि बिचराहरू? भाइहरू हामी त ल बुढा भए भाइहरू के होला, के गर्लान्, कसरी खालान्, गुजारा कसरी गर्लान्, त्यो कुरा त्यसैको लागि।
भाइ नानी नातिहरू।